नमस्कार तथा सुप्रभात। कायाकैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल वैशाख 20 गते बिहिबार, सन् 2024 मे 2 तारिक वैशाख कृष्ण पक्षको नवमी तिथि।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
देशैभर आगलागी र डढेलो, तत्काल पानी पर्ने सम्भावना नभएकाले जोखिम कायमै, वायु प्रदूषण समेत बढेकाले सावधानी अपनाउन विज्ञको सुझाव।
गोदाममै थन्किए 25 लाख राष्ट्रिय परिचय पत्र, 16 लाख नागरिक सवारी लाइसेन्सको प्रतीक्षामा। राज्यका विभिन्न सेवाका लागि थरीथरीका परिचय पत्र बोक्नुपर्ने बाध्यता।
आर्थिक मन्दी र राजनीतिक अस्थिरता हुँदा पनि नेपाल खुसी देशको उच्च स्थानमा, ससाना कुरामा पनि सन्तुष्ट हुने नागरिकको संख्या धेरै।
हामीलाई त बिहान बेलुका छाक टार्न पाएर अर्का घर तिर्न पाए त्यही सन्तोष। घरमा सबै शान्ति हुनु पर्यो, त्यही हो खुसी हुनु।
बालबालिकालाई 13 वर्ष नपुगी स्मार्टफोन नदिन फ्रान्सका विज्ञ समूहको सुझाव। 3 वर्ष नपुगी टेलिभिजन पनि देखाउन नहुने, स्क्रिनले बालबालिकामा गम्भीर असर गरिरहेको भनाई।
र टी20 विश्वकप खेल्ने नेपाली टोली घोषणा, आइपीएल क्रिकेटमा पन्जाबले चेन्नईलाई हरायो।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जस मार्फत unlimited data, unlimited unnet, voice call र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सीए अध्ययनका लागि छात्रवृत्ति सहित भर्ना खुल्यो।
20 वर्षदेखि सीए कक्षा सञ्चालन गरिरहेको, 3वटै तहमा सर्वोत्कृष्ट नतिजा कायम गर्न सफल, 1000 भन्दा बढी सीए उत्तीर्ण भइसकेको नेपालकै अग्रणी संस्था प्राइम सीएमा कक्षा 12 को परीक्षापछि अध्ययन गर्न मिल्ने प्रथम तहमा छात्रवृत्ति सहित भर्ना खुल्यो।
थप जानकारीका लागि
प्राइम सीए, फोन 01 47 93 206, 54 55 970।
वेबसाइट www.primeca.edu.np।
कृषि जैविक विविधता जोगाउन जागौँ, वनस्पति जीवजन्तुको संरक्षणमा लागौँ, पशुपालन बहुबाली मिश्रित गरौँ खेती, खनजोत कम गरी हुन नदेऊ क्षति, रासायनिक मलको उचित प्रयोग थालौँ, रैथाने बाली जोगाउँदै जैविक मल हालौँ, कृषि जैविक विविधता पोषण सुरक्षा पाउन, स्वस्थ जीवन बिताउँदै वातावरण जोगाउन। यो कुरालाई मनैमा लिएर खेती गरौँ सबले ध्यान दिएर।
कृषि जैविक विविधता हाम्रो अमूल्य सम्पदा, संरक्षण एवं दिगो उपयोग हाम्रो प्रतिबद्धता।
कृषि विभाग, बाली विकास तथा कृषि जैविक विविधता संरक्षण केन्द्र, श्रीमहल, ललितपुर।
उद्देश्य अटल लिएर हामी अझै सबल बनेर भएका छौँ एक हामी, दिन्छौँ सुरक्षा हिमाल बनेर। प्राइम लाइफ, गुराँस लाइफ अनि युनियन लाइफ एक आपसमा गाभिएर अब बनेको छ हिमालयन लाइफ इन्स्योरेन्स। सुरक्षा अटल, भविष्य सबल।
कायाकैरनमा अब खबरको सिलसिला।
देशैभर आगलागी र डढेलोका घटना बढेका छन्। गृह मन्त्रालयको विपद पोर्टलको अभिलेख अनुसार गएको चैत 18 देखि हिजोसम्म एक महिनामा 74 जिल्लामा 1411वटा आगलागी वन डढेलो सहितका घटना भएका छन्। सबैभन्दा धेरै लुम्बिनीमा 379, कोशीमा 326 र मध्य प्रदेशमा 281 ठाउँमा आगलागी भएको छ। बागमतीमा 138, कर्णालीमा 104, गण्डकीमा 93 र सुदूरपश्चिम प्रदेशमा 70 ठाउँमा आगलागी भएको छ। यस अवधिमा आगलागीमा परेर 25 जनाको ज्यान गएको छ भने 90 जना घाइते भएका छन्। 683वटा घर गोठ र 964 पशु चौपाया जलेर नष्ट भएका छन् भने आगलागीबाट देशभर 52 करोड 83 लाख 80 हजार रुपियाँ बराबरको क्षति भएको अनुमान छ। मौसम पूर्वानुमान महाशाखाका मौसमविद राजु प्रधानाङ्गका अनुसार लामो समयदेखि खडेरी तापक्रम वृद्धिका कारण देशैभरि आगलागी फैलिएको हो। आगलागी कम हुन वर्षा नै कुर्नुपर्ने तर तत्कालै वर्षाको सम्भावना नभएकाले जोखिम कायमै रहेको उहाँको भनाइ छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव एवं प्रवक्ता डिजन भट्टराई अघिल्ला वर्षभन्दा यस वर्ष आगलागी बढेको बताउनुहुन्छ। भीषण रूपमा लागेको डढेलो र आगो निभाउन नेपालमा दक्ष जनशक्ति र स्रोत साधनको अभाव रहेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। यस्तै डढेलो र गहुँका छ्वाली जस्ता कृषि अवशेषहरू जलाउने क्रम बढेकाले काठमाडौँसहित देशका विभिन्न ठाउँमा अघि पछि भन्दा वायु प्रदूषण समेत उच्च भएको वायु गुणस्तर विज्ञ डाक्टर भूपेन्द्र दासले बताउनुभयो। स्वास्थ्य समस्या हुन नदिन वा जोगिन सकेसम्म घर बाहिर ननिस्कन डाक्टरहरूको सुझाव छ। निस्कनै परे मास्क लगाएर निस्कने, घरभित्र बस्दा झ्याल ढोका बन्द गरेर बस्ने, बिहानको समयमा काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढी हुने हुँदा मर्निङ वाक सकेसम्म जान नहुने उहाँको सुझाव रहेको खबर आजका सबैजसो पत्रिकाहरूले छापेका छन्।
संघीय संसद अन्तर्गत प्रतिनिधि सभा, राष्ट्रिय सभा र संसदीय समितिमा टेबल भएका सैद्धान्तिक छलफल भइसकेका र सभामा प्रस्तुत भएका गरी 25 विधेयक अलपत्र परेका छन्। संघीय संसद सुरु भएको 16 महिनामा सदनमा 10 र विभिन्न विषयगत समितिमा छलफलका क्रममा रहेका 15 गरी 25 विधेयक विचाराधीन छन् भने 4वटा कानून मात्रै प्रमाणीकरण भएका छन्। प्रतिनिधि सभामा 9, राष्ट्रिय सभामा 1 गरी सदनमा 10 र प्रतिनिधि सभा अन्तर्गतका समितिमा 14 तथा राष्ट्रिय सभा समितिमा 1वटा विधेयक विचाराधीन रहेको संघीय संसद सचिवालयका सूचना अधिकारी दशरथ धमलाले जानकारी दिनुभयो। सभामा टेबल भएका र सैद्धान्तिक छलफल भइसकेका कतिपय विधेयकहरू समेत दलहरूबीच साझा सहमति हुन नसक्दा पारित हुन सकेका छैनन्। नेपाल समाचार पत्रमा खबर छ। यसैबीच संघीय संसदको बजेट अधिवेशन बोलाउने तयारी शीर्षकमा हिमालयन टाइम्सले लेखेको छ, सरकारले संघीय संसदको बजेट अधिवेशन वैशाख 25 गते बोलाउने तयारी गरेको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले संसदको आउँदो बजेट अधिवेशन यही वैशाख 25 वा 26 गते बोलाउने तयारी भएको जानकारी दिनुभएको छ। मन्त्री गिरीले आउने अधिवेशनमा समितिमा छलफलका क्रममा रहेका विधेयकहरूलाई छिट्टै टुङ्ग्याएर संसदमा लैजाने तयारी भइरहेको दावी समेत गर्नुभएको छ। त्यस्तै संविधान र संहितालाई कार्यान्वयन गर्ने सवालमा थुप्रै ऐनहरू संशोधन गर्नु आवश्यक रहेको भन्दै ऐन संशोधन गर्ने गरी अघि बढ्ने पनि उहाँको दावी रहेको छ। यस्तै संसदलाई राजनीतिक दलका शीर्ष नेताहरूले नै उपेक्षा गर्ने गरेका छन्। संघीय संसद सचिवालयको विवरण अनुसार 2080 माघ 22 गते सुरु भई 2081 वैशाख 2 गतेसम्म चलेको संसद अधिवेशनमा 39 जना सांसद मात्र पूरै बैठकमा उपस्थित भएका छन्।
नागरिकका समस्या र सरकारको प्राथमिकता बीचको खाडल कस्तो छ भनेर बुझ्न राष्ट्रिय परिचय पत्र र सवारी चालक अनुमति पत्र वितरणको वर्तमान अवस्थाले प्रष्ट हुन्छ। सरकारले छापेको 25 लाख राष्ट्रिय परिचय पत्र लिन नागरिक नजाँदा स्टोरमै थन्किएको छ भने सर्वसाधारणलाई अत्यावश्यक लाइसेन्स भने छाप्न नसक्दा 16 लाख नागरिक प्रतीक्षामा रहेका छन्। परिचय पत्र लिन आऊ भनेर सरकारले अभियान नै चलाउँदा पनि सर्वसाधारण गएका छैनन् भने लाइसेन्स लिनका लागि भने 2 वर्षसम्म कुर्नुपर्ने बाध्यता छ। विदेशी ऋण लिएर सरकारले राष्ट्रिय परिचय पत्र छापे पनि अहिलेसम्म यसको उपयोगिता तय नहुँदा सर्वसाधारण लिन नगएका हुन्। अहिलेसम्म राहदानी बनाउन मात्र परिचय पत्र नम्बर आवश्यक हुने व्यवस्था कार्यान्वयन गरिएको छ। त्यसका लागि पनि परिचय पत्र नम्बर भए पुग्छ।
कार्ड अनिवार्य छैन। अर्कोतर्फ राहदानी बनाउने क्रममा जिल्ला प्रशासन कार्यालय तथा राहदानी विभागमा गएर दोहोरो बायोमेट्रिक दिनुपर्ने बाध्यता छ। परिचय पत्र लिनका लागि सम्बन्धित व्यक्ति आफै उपस्थित भएर बायोमेट्रिक दिनुपर्ने अर्को झन्झटिलो व्यवस्था छ। राष्ट्रिय परिचय पत्रलाई विभिन्न सेवासँग आबद्ध गर्ने बारे वर्षौंदेखि छलफल हुँदै आए पनि अहिलेसम्म त्यो अघि बढ्न सकेको छैन। राज्यका विभिन्न सेवाका लागि नागरिकले अहिले थरी थरीका परिचय पत्र बोक्नुपर्ने बाध्यता छ। नागरिकता, राष्ट्रिय परिचय पत्र, मतदाता परिचय पत्र, पान नम्बर, लाइसेन्स, जीवन बीमा परिचय पत्र लगायतका कार्ड बोक्नुपर्ने बाध्यता छ। यसले एकातर्फ राज्यको खर्च बढाएको छ भने अर्कोतर्फ सर्वसाधारणलाई शास्ति थपेको छ, जबकि सबै परिचयको विवरण राष्ट्रिय परिचय पत्रमा राख्न सकिन्छ। गोदाममै थन्किए 25 लाख राष्ट्रिय परिचय पत्र, 16 लाख नागरिकलाई सवारी लाइसेन्सको प्रतीक्षामा शीर्षकको खबर नयाँ पत्रिकाले छापेको छ। कायाकैरनमा आर्थिक सङ्कट र राजनीतिक अस्थिरतामा पनि नागरिक किन खुसी छन् भन्ने बारे सोधी खोजीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555। जलवायु परिवर्तनको वर्तमान अवस्था, काममा सुरक्षा र स्वास्थ्यको सुनिश्चितता भन्ने मूल नाराका साथ यही वैशाख 16 गतेदेखि 22 गतेसम्म मनाउन लागि व्यवसायजन्य सुरक्षा र स्वास्थ्य सप्ताह 2081 भव्य रूपमा सफल पारौं।
व्यवसायजन्य सुरक्षा तथा स्वास्थ्य केन्द्र, भैँसेपाटी, ललितपुर।
Yo, Yamaha offer, now check it out. यामाहाको आएको छ अफर, नयाँ सालमा बाइक किन्ने तयार, सेलिब्रेट यामाहा किनेर नयाँ साल, क्यास डिस्काउन्ट लाखसम्म हुने भो कमाल।
यो नयाँ सालमा यामाहाका बाइक तथा स्कुटर खरिद गर्न पाउनुहोस् रु 1 लाखसम्मको ग्यारेन्टिड क्यास डिस्काउन्ट, साथमा सरल किस्ताबन्दीमा फाइनेन्स सुविधा पनि छ। थप जानकारीका लागि नजिकैको यामाहाको सोरुममा सम्पर्क राख्नुहोला।
नेपाली महलाई विश्वमा नै उच्च गुणस्तरीय मह मानिने भएकोले स्वदेशी मह नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरण स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रंगमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन।
नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौँ।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
पैसा आउने थपेर पाउने, हो, पैसा आउने थपेर पाउने, हाम्रो सेवामा तपाईँ रमाउने।
नयाँ वर्ष 2081 को शुभ अवसरमा ग्लोबल रेमिट मार्फत ग्लोबल आइएमई ब्याङ्कको कुनै पनि खातामा पैसा पठाउँदा रु 500 सम्म थपेर पाउनुहोस्। ग्लोबल रेमिट, छिटो छरितो भरपर्दो।
थोरै बचत धेरै कायदा, बिमाका छन् फाइदै फाइदा। बिमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले देशैभर आगलागी र डढेलो, तत्काल पानी पर्ने सम्भावना नभएकाले जोखिम कायमै, वायु प्रदूषण समेत बढेकाले सावधानी अपनाउन विज्ञको सुझाव, गोदाममै थन्किए 25 लाख राष्ट्रिय परिचय पत्र, 16 लाख नागरिक सवारी लाइसेन्सको प्रतीक्षामा लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। देशले धेरै चुनौतीहरूको सामना गरिरहेको छ। आर्थिक कठिनाई, राजनैतिक अस्थिरता, भ्रष्टाचार र युवा पलायन, मूल्यवृद्धि र महँगीले नागरिक पिल्सिएका छन् र विकासको प्रगति पनि सुस्त छ। यी संघर्षका बावजुद नेपाल दक्षिण एसियामा खुसीको सूचकाङ्कमा लगातार उच्च स्थानमा छ। यति धेरै चुनौतीको बीचमा नेपाल र नेपाली खुसी हुनुको रहस्य के हो त? सोधीखोजी गर्दै हुनुहुन्छ साथी महेश गेवाली।
खुसी भनेको त यस्तै त हो नि, अब व्यापार धेर भयो भने खुसी नै छु, नभए नि खुसी नै छु। हामीलाई त बिहान बेलुका छाक टार्न पाएर अर्का घरबाट तिर्न पाए त्यही सन्तोष। घरमा सबै शान्ति हुनु पर्यो, त्यही हो खुसी हुनु।
जावलाखेल चिडियाघरको नजिकै डालोमा बदाम बेच्ने दुर्गा पाण्डे, उहाँलाई दैनिक जीवनका सामान्य कुराहरूमा नै आनन्द र खुसी मिल्छ। परिवार र साथीहरूसँग समय बिताउँदा, सुसमाचार सुन्दा पनि उहाँलाई खुसी लाग्छ। तर यो कुरा सबैमा लागू हुँदैन। को मान्छे कति खुसी हुन्छ भनेर नाप्ने मिटर के हो त? त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक तथा समाजशास्त्री प्रेम चलाउने।
कसैले चाहिँ नि खुसीलाई केवल आम्दानीको लेभलबाट, कसैले खुसीलाई शिक्षा, स्वास्थ्य होइन, रोजगारीको दृष्टिकोणबाट, कसैले खुसीलाई चाहिँ मान्छे कति सम्मानपूर्वक बाँचेको छ त्यो समाजमा भन्ने कुराको चाहिँ आधारमा चाहिँ नि खुसीलाई नाप्ने गरिरहेको छ। जेनरली आर्थिक विकासबाट चाहिँ मान्छे खुसी भइहाल्छ भन्ने चाहिँ एउटा एकाङ्की एङ्गलबाट मात्र खुसीलाई चाहिँ नाप्न सकिँदैन।
खुसी व्यक्तिपरक छ र व्यक्ति अनुसार फरक हुन सक्छ, तर केही चिजहरूले धेरैको अनुहारमा मुस्कान ल्याउन सक्छ। चाहे त्यो कसैलाई अचानक धन लाभ हुँदा होस्, निशुल्क उपचार पाउँदा होस्, सित्तैमा मिठो खान पाउँदा होस्, चुनौतीहरू पार गर्दा सफल हुँदा वा आफ्ना अधुरा काम पुरा हुँदा होस्, यी सबैले हामीलाई खुसी बनाउँछ। विश्वव्यापी रूपमा सबैभन्दा धेरै सार्वजनिक विधाहरू भएकाले नेपालीहरूले आराम गर्न र समय बिताउन पर्याप्त समय पाउँछन्। धेरै फुर्सदले पनि आनन्दको भावना दिने तथ्याङ्कले देखाउँछन्, तर खुसी मापन गर्ने कुनै निश्चित उपकरण भने छैन। यस्तो देखिन्छ कि कुनै पनि देशले आफ्ना नागरिकहरूलाई खुसी पार्न जति धेरै अवसरहरू प्रदान गर्दछ, त्यहाँका मानिसहरू उति नै खुसी हुन्छन्। समाजशास्त्री प्रेम चलाउने।
कुन देशहरूले चाहिँ मानव विकासमा चाहिँ अब्बल काम गरिराखेका छन् भन्ने आधारमा शिक्षा, स्वास्थ्य, रोजगारी अनि आम्दानीको स्थिति होइन देखि लिएर चाहिँ मान्छेको स्वतन्त्रताको स्थिति, त्यहाँको राजनीतिक र सार्वजनिक जीवनमा मान्छेको कतिको पहुँच छ भन्ने आधारमा चाहिँ नि नाप्ने गरिएको छ भनौँ न।
खुसी मापन गर्ने वर्ल्ड ह्याप्पिनेस रिपोर्टले नागरिकहरू कति खुसी छन् भन्ने आधारमा देशहरूलाई वर्गीकरण गर्छ। यस वर्ष नेपाल 143औं मध्ये 93औं स्थानमा परेको छ। फिनल्यान्ड बलियो सामाजिक सुरक्षा, स्वास्थ्य सेवा, शिक्षा र अन्य आवश्यकताहरूमा पहुँच सुनिश्चितताका साथ लगातार सातौं वर्ष सबैभन्दा खुसी देश रह्यो। डेनमार्क कम भ्रष्टाचारका कारण दोस्रो स्थानमा रह्यो। चाखलाग्दो कुरा के छ भने आइसल्यान्ड, इजरायल र स्विजरल्यान्ड जस्ता देशहरूमा नागरिकलाई सशक्तिकरण गर्ने सुविधाहरू छन्। यसरी हेर्दा नागरिक कल्याणलाई प्राथमिकता दिने र विश्वास, सुरक्षा र स्वतन्त्रतामा समाज निर्माण गर्ने राष्ट्रहरूमा खुसी फस्ट्याउँछ। फेरि सुनौ समाजशास्त्री प्रेम चलाउनेका कुरा।
नागरिकका छनौटहरू, नागरिकका चाहिँ क्षमताहरू बढाउने चाहिँ अवसर, जब उसले शिक्षित हुने अवसर पाउँछ, जब उसले स्वस्थ एउटा जिन्दगी चाहिँ बाँच्ने अवसर पाउँछ, जब उसले राम्रो खान पाउँछ, जब उसको चाहिँ केही प्रोडक्टिभ रिसोर्सेसहरूमा चाहिँ उसको एक्सेस हुन्छ, अनि न व्यक्तिको चाहिँ र नागरिकहरूको चाहिँ छनौट वृद्धि हुन्छ र त्यस्तो अवस्थामा मात्रै खुसी देख्न सक्छौँ।
गरिबी, राजनीतिक अस्थिरता, सीमित स्रोत साधनका बावजुद नेपालको उच्च खुसीको वरीयता यहाँका नागरिकको अन्तर्निहित आशावाद र लचिलोपनको प्रमाण हो। तर भौतिक सम्पत्तिले नेपाल पछाडि परेको छ। देशको खुसी नागरिकको कल्याणमा निहित हुन्छ। त्यसैले देश खुसी बन्न सरकार र नागरिक दुवैको भूमिका रहने बताउनुहुन्छ समाजशास्त्री प्रेम चलाउने।
नेपालले प्रगति गरेको कुरा चाहिँ सत्य हो। एउटा चाहिँ शिक्षामा नेपालले गरेको प्रगति, अर्को चाहिँ स्वास्थ्य, हाम्रो जुन प्रति व्यक्ति आयु बढेर गयो त्यसलाई चाहिँ आधार मानिएको छ। अर्को चाहिँ राजनीतिक र सार्वजनिक जीवनमा चाहिँ नागरिकहरूको चाहिँ पहुँच, स्वतन्त्रताको स्थिति छ नि, भारत, पाकिस्तान, अब यो बङ्गलादेश, नेपालको चाहिँ यो स्वतन्त्रताको स्थिति पनि नेपालमा कमसेकम बोल्न पाएछन्, भन्न पाएछन्, लेख्न पाएछन् होइन। राज्यले पनि व्यक्तिका छनौटहरू कसरी बढाउन सकिन्छ, राज्य र व्यक्ति चाहिँ दुइटै काम गर्नुपर्छ मिलेर। निश्चय नै हामी चाहिँ मानव विकासमा चाहिँ एउटा फड्को मार्न सक्छौँ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
के तपाईँ ढाड, कम्मर, घुँडा, गर्दन दुख्ने समस्या, युरिक एसिड, बाथ रोग, नसा सम्बन्धी समस्या वा अन्य कुनै दीर्घ रोगबाट पीडित हुनुहुन्छ?
यस्ता समस्याको आयुर्वेद पद्धतिबाट सर्वसुलभ उपचारका लागि काठमाडौँको गैरीगाउँ स्थित जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रलाई आजै सम्झनुहोस्।
यहाँ कब्जियत, पाइल्स, छालाको समस्या, महिलाहरूको सेतो पानी बग्ने तथा महिनावारीको समस्या, दम, खोकी, पिनास, कपाल झर्ने समस्या, उच्च रक्तचाप, मधुमेह तथा पिसाब सम्बन्धी समस्याको उपचार विशेषज्ञ आयुर्वेद चिकित्सकहरूबाट गरी निशुल्क औषधि समेत वितरण गरिन्छ।
साथै यस्ता समस्याहरूको उपचारका लागि जडीबुटीको तेलले मालिस गर्ने, जडीबुटीको बाफले सेक्ने तथा नुहाउने, अकुपञ्चर सेवा तथा निशुल्क फिजियोथेरापी सेवा समेत उपलब्ध छ।
विस्तृत जानकारीका लागि जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र, तिनकुने, गैरीगाउँ, काठमाडौँ। Phone number 01 41 10 696।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा। म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
सजाई घर यो नयाँ वर्षमा बलियो छ नाता स्यामसङको साथमा। स्वागत गरौँ विशेष वर्षलाई, स्यामसङले सजाउँदै खुसियाली सधैँलाई।
नयाँ वर्ष 2081लाई विशेष बनाउँदै स्यामसङको उत्कृष्ट 18 वर्षदेखि ग्लोबल नम्बर 1 स्यामसङ टिभीमा 38% सम्मको छुट साथै रेफ्रिजरेटर र वासिङ मेसिनमा पनि 30% सम्मको आकर्षक छुट। 55 इन्च र माथिका टिभीमा 18 महिना सरल किस्ताबन्दी र अरू कुनै रु 30,000 भन्दा माथिका उपकरणमा 0% ब्याजमा इन्स्टा फाइनेन्स साथै पुरानो सामानलाई नयाँ स्यामसङ उपकरणसँग एक्सचेन्ज पनि उपलब्ध छ। योजना सीमित अवधिको लागि मात्र।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। 6 वर्ष भयो नारायणगढ बुटोल खण्डमा सडक भत्काएर अस्तव्यस्त बनाइएको। 113 किलोमिटर लामो यो सडकको दाउन्ने खण्ड 14 किलोमिटरको हालत यस्तो छ कि धुलो उडेर आसपासमै पनि केही देखिँदैन। दुर्घटना नभएको दिन हुँदैन। अव्यवस्थित रूपमा भइरहेको सडक निर्माणले यात्रु सास्ती खेप्न बाध्य छन्। 2075 पुस 5मा सुरु ठेक्का अनुसार 2079 साउन 22 भित्रै नारायणगढ बुटोल सडक विस्तारको काम सकिसक्नुपर्ने हो। तर दोस्रो पटक थपिएको म्याद 2081 साउनमा सकिँदै गर्दा समेत प्रगति 50% हाराहारी मात्र छ। एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा थालिएको सडक विस्तारको ठेक्का चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कम्पनीले पाएको छ। एडीबीका आयोजना निर्देशक चुडाराज ढकालका अनुसार परियोजना अन्तर्गतका 112वटा कल्भर्ट मध्ये 40वटाको निर्माण सकिने चरणमा छ। एकैचोटि बनाउने हो भने झन बढी समस्या हुने देखिन्छ। उहाँले भन्नुभयो, दैनिक 4-5 घण्टा गाडी रोकेर काम गर्ने कि भन्ने छ। अहिले धुलोको समस्या छ, फेरि बर्खामा हिलोको समस्या हुने देखिन्छ। अर्को समस्याग्रस्त सडक हो आबु खैरेनी पोखरा सडक। यसलाई पनि दुई खण्डमा विभाजन गरेर काम गरिएको छ। अत्यधिक सवारी चाप हुने पृथ्वी राजमार्गको मुगलिन पोखरा सडक खण्ड स्तरोन्नतिको काम थालेको 4 वर्षमा पनि भौतिक प्रगति सोचे अनुरूप हुन सकेको छैन। कञ्चनपुर कमला सडकको काम पनि उस्तै सुस्त छ। यो सडकको चाइना रेलवे नम्बर 2 इन्जिनियरिङ कम्पनीले 15 अर्ब 66 करोड रुपैयाँमा ठेक्का लिएको हो। पूर्व पश्चिम राजमार्गको काकरभिट्टा इटरी खण्डको 95 किलोमिटरमा ठेक्का भएको छ। यसको ठेक्का 2080 असोजमा भएको हो। इटरीदेखि लौकहीसम्म डिजाइन भए पनि ठेक्का हुन सकेको छैन।
कोशी ब्यारेज खण्डमा कताबाट ठेक्का लगाउने भन्ने बारे अझै टुङ्गिएको छैन। काठमाडौँ जोड्ने नागढुङ्गा मुगलिन सडकलाई स्तरोन्नति गर्ने भन्दै जथाभावी सडक भत्काइँदा यात्रुले ओहोर दोहोरमा सास्ती खेप्नु परेको छ। घण्टौं ट्राफिक जाम पश्चात मात्र गन्तव्यमा पुग्छन्। मलेखुदेखि मुगलिनसम्मको खण्डमा फाटफुट्ट मात्र काम भएको छ। नागढुङ्गा नौबिसे खण्डमा मात्र थोरै सडक कालोपत्र भएको छ। अन्यत्र सडक भत्काए पनि काम सुस्त छ। यस्तै सूर्यविनायक धुलीखेल सडक 4 लेनमा विस्तार थालिए पनि निर्माणका नाममा जथाभावी भत्काइएकाले यात्रुले सास्ती खेप्नु परेको छ। अन्धकारमा सडक पूर्वाधार शीर्षकमा कान्तिपुरले खबर लेखेको छ।
अब विदेशको खबर। फ्रान्सको एउटा विज्ञ समूहले बालबालिकाहरूलाई 13 वर्ष नपुगी स्मार्टफोन नदिन सुझाव दिएको छ। मोबाइल लगायतका प्राविधिक उपकरणका कारण बालबालिकाको समग्र विकासमै असर गरेको गुनासो बढेपछि फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोले गठन गर्नुभएको विज्ञहरूको समूहले बालबालिकालाई 13 वर्ष नपुग्दासम्म स्मार्टफोन वा इन्टरनेटको पहुँच हुने कुनै पनि उपकरणबाट टाढा राख्न सुझाव दिएको समाचार संस्था रोयटर्सले जनाएको छ। विज्ञ समूहले बुझाएको प्रतिवेदनमा बालबालिकालाई 11 वर्ष नपुगिकन साधारण मोबाइल समेत नदिन र 3 वर्ष नपुगी टेलिभिजन समेत कुनै पनि स्क्रिन नदेखाउन सुझाव दिएको छ। यस्तै प्रतिवेदनले 15 वर्ष नपुग्दासम्म कुनै पनि सामाजिक सञ्जालबाट टाढा राख्न र 18 वर्ष नपुगिकन टिकटक, इन्स्टाग्राम, स्न्यापच्याट जस्ता व्यापक बजारीकरण भएका सामाजिक सञ्जाल चलाउन नदिन सुझाव दिएको छ। कथा सुनाउने प्रयोजन बाहेक बालबालिकालाई अडियो खेलाउन समेत दिन नहुने प्रतिवेदनको सुझाव छ।
अब खेल खबर। टी20 विश्वकप क्रिकेटका लागि टोली घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले टी20 विश्वकपका लागि रोहित कुमार पौडेलको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। नेपाली टोलीमा कप्तान रोहितसँगै आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल, कुशल मल्ल, दिपेन्द्र सिंह ऐरी, ललित राजवंशी, करण केसी, गुलसन झा, सोमपाल कामी, प्रत्येश जीसी, सन्दीप जोरा, अविनाश बोहरा, सागर ढकाल र कमल सिंह ऐरी रहेका छन्। टी20 विश्वकप क्रिकेट यही जुन र जुलाईमा अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ। नेपाल टी20 विश्वकप क्रिकेटको समूह डीमा छ। यो समूहमा नेपालसँगै बंगलादेश, नेदरल्याण्ड्स, दक्षिण अफ्रिका र श्रीलंका रहेका छन्। नेपालले जुन 4मा नेदरल्याण्ड्ससँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ।
नेपाल र वेस्ट इन्डिज ए बीचको चौथो टी20 क्रिकेट आज हुँदैछ। यो खेल दिउँसो 12:15 बजे किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा सुरु हुनेछ। 5 खेलको टी20 क्रिकेट श्रृङ्खलामा वेस्ट इन्डिज एले 2-1 ले अग्रता लिएको छ। वेस्ट इन्डिज ए टोलीसँग टी20 क्रिकेट श्रृङ्खलाको तेस्रो खेलमा नेपाल हिजो 76 रनले पराजित भएको थियो। यसअघि नेपालले पहिलो खेल 4 विकेटले जितेको थियो भने दोस्रो खेलमा 10 रनले पराजित भएको थियो। श्रृङ्खलाको पाँचौं तथा अन्तिम खेल पर्सि शनिबार हुनेछ।
इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटमा पन्जाब किङ्सले साबिक विजेता चेन्नई सुपर किङ्सलाई हराएको छ। गैराती भएको खेलमा पन्जाबले चेन्नईलाई 7 विकेटले हराएको हो। चेन्नईले दिएको 163 रनको लक्ष्य पन्जाबले 13 बल बाँकी छँदै 3 विकेट गुमाएर भेटायो। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको चेन्नईले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 162 रन बनाएको थियो। जितपछि पन्जाब 10 खेलमा 8 अङ्कसहित 7औं स्थानमा उक्लिएको छ। चेन्नई 10 खेलमा 10 अङ्कसहित चौथो स्थानमा छ। आइपीएलमा आज सनराइजर्स हैदराबाद र राजस्थान रोयल्स खेल्दैछन्। हैदराबादमा हुने खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुनेछ।
अनि युइएफए च्याम्पियन्स लिग फुटबलको दोस्रो सेमी फाइनलको पहिलो लेगमा बोरुसिया डर्टमन्डले पेरिस सेन्ट जर्मिन पिएसजीलाई हराएको छ। घरेलु मैदान सिग्नल इदुना पार्कमा गैराती भएको खेलमा डर्टमन्डले पिएसजीलाई 1-0 हराएको हो। डर्टमन्डका निकोलास फुलकुकुले खेलको 36औं मिनटमा गोल गरे। दोस्रो लेग अर्को हप्ता पिएसजीको घरेलु मैदानमा हुनेछ। कायाकैरनमा अब केही खबर संक्षेपमा। जनशक्तिलाई सिप र रोजगारीसँग जोड्ने उद्देश्यले काठमाडौँको टोडीखेलमा हिजोदेखि सिप मेला सुरु भएको छ। रोजगारी र आय वृद्धि काठमाडौँको समृद्धि भन्ने मूल नाराका साथ काठमाडौँ महानगरपालिकाको आयोजनामा भएको मेला एक महिनासम्म चल्नेछ।
चालु आर्थिक वर्षमा सूचना तथा संचार क्षेत्रको वृद्धि दर 4.91% हुने प्रारम्भिक अनुमान गरिएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले अस्ति मंगलबार सार्वजनिक गरेको वार्षिक लेखा तथ्याङ्क प्रतिवेदनले यो अनुमान गरेको हो। कम्प्युटर प्रोग्रामिङ एवं इन्फर्मेसन सर्भिस सम्बन्धी क्रियाकलापमा भएको वृद्धि, इन्टरनेट सेवा प्रदायकको कारोबार र ताररहित संचार सेवामा भएको वृद्धिका कारण यस क्षेत्रमा सुधार हुने कार्यालयको अनुमान छ।
कायाकैरनमा अब पालो उखानको।
घर उज्यालो त मन उज्यालो।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
देशैभर आगलागी र डढेलो, तत्काल पानी पर्ने सम्भावना नभएकाले जोखिम कायमै, वायु प्रदूषण समेत बढेकाले सावधानी अपनाउन विज्ञको सुझाव।
गोदाममै थन्किए 25 लाख राष्ट्रिय परिचय पत्र, 16 लाख नागरिक सवारी लाइसेन्सको प्रतीक्षामा। राज्यका विभिन्न सेवाका लागि थरीथरीका परिचय पत्र बोक्नुपर्ने बाध्यता।
आर्थिक मन्दी र राजनैतिक अस्थिरता हुँदा पनि नेपाल खुसी देशको उच्च स्थानमा, ससाना कुरामा पनि सन्तुष्ट हुने नागरिकको संख्या धेरै।
बालबालिकालाई 13 वर्ष नपुगी स्मार्टफोन नदिन फ्रान्सका विज्ञ समूहको सुझाव। 3 वर्ष नपुगी टेलिभिजन पनि देखाउन नहुने, स्क्रिनले बालबालिकामा गम्भीर असर गरिरहेको भनाई।
र T20 विश्वकप खेल्ने नेपाली टोली घोषणा। आइपीएल क्रिकेटमा पन्जाबले चेन्नईलाई हरायो।
र अन्त्यमा आजको कार्टुन, आज हामीले अबिनले बनाउनु भएको कार्टुन लिएका छौँ। उपचुनावमा भने जस्तो भोट ल्याउन नसकेका दलहरूसँग यो कार्टुन सम्बन्धित छ। यहाँ चुनावी नतिजापछि एकजना उम्मेद्वार भुइँमा थ्याच्चै बसेर गालामा हात लगाएर झोक्राइरहेका छन् अनि नजिकै रहेका अर्का मान्छे मोबाइलमा फेसबुक हेरेर भन्दैछन्, किन चिन्ता लिनु बा, हामीले नि आफ्नो कोर एरियामा त ल्याएकै छौँ नि, हजारौँ हजार लाइक, कमेन्ट र सेयर, हेर्नुहोस् त। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। गर्मी र तातो हावाबाट बच्न घर बाहिरको काम सकेसम्म बिहान बेलुका मात्रै गर्ने गरौँ। नमस्कार।
योगदानमा आधारित।